नेपालमा गैर सरकारी संस्था भनौँ या नागरिक संस्थाहरूको प्रभावकारी समन्वय र नियमन गरी वर्गीकरण र विषयगत परिचालन गर्नु अहिलेको आवश्यकता हो। यस कार्यक्रममा मेरो टिम उच्च गतिका साथ लागेको छ भन्ने समय परिवेश अनुसारको अहिलेको आवश्यकता र सङ्घीय मर्म अनुरूपको एकीकृत सामाजिक सेवा ऐन ल्याउनु र नागरिक संस्थाबाट प्रवाह हुने सेवाहरूलाई राज्यको उचित संरचना बनाई सेवा प्रवाह प्रभावकारी रूपमा गर्नु अबको मेरो प्राथमिकता रहने जानकारी गराउन चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विदेशी रकमहरू कहिले अर्थ मन्त्रालय अन्तर्गत आउने, कहिले गृह मन्त्रालय आउने, कहिले समाज परिषदको ढङ्गले आउने, हामीहरू त्यसमा लागेको छु। हामीहरू एकद्वार प्रणाली, जति विदेशी रकम आउँछ एउटै ब्याङ्कमा एउटै मन्त्रालयको अन्तर्गतमा आएर सबै जानकारी जो छ एकद्वार प्रणालीको अनुसार गर्ने गरी हामीहरू छिटोभन्दा छिटो यस्तो संसदमा पनि पहिला हामी आफ्नो गृह मन्त्रालय, अर्थ मन्त्रालय र महिला बालबालिका मन्त्रालय अन्तर्गत ल्याएर एकरूपताको लागि हामी प्रयास गर्दैछु। त्यो भयो भनेदेखि तपाईँहरूले पनि सहयोग हुन्छ। अब समाज कल्याण परिषदले तपाईँहरूको नवीकरण पनि रोकेको छ, किनभनेदेखि तपाईँहरू ट्याक्स तिर्नु भएको छैन, जति जति रकम उठाउनु भएको छ अर्को मन्त्रालयबाट त्यसको ट्याक्स पनि आएको छैन। उसले ट्याक्स मागिरहेछ, तपाईँले भन्नुहुन्छ त्यो त अर्थ मन्त्रालयबाट मैले ल्याएको पैसा हो, यसमा हामीलाई ट्याक्स कटौती हुँदैन, तपाईँलाई कहाँबाट दिने? अनि अर्थ मन्त्रालयले पनि त त्यसको जानकारी दिनु पर्यो नि समाज परिषदले। त्यस्ता जुन अप्ठ्याराहरू छ तिनीहरूलाई हामी चिर्नको लागि लागेको छु र बिस्तारै बिस्तारै, अब बिस्तारैको भन्नाले 2, 4, 5 साल होइन कि 1-2 महिना त लाग्छ संसदमा प्रस्ताव ल्याउनको लागि। यो West ministerial type of government हाम्रो छ, त्यसमा अलिक टाइम टेकिङ जो हुन्छ, संसदमा प्रस्ताव ल्याउनको लागि धेरै कुरा पहिला नै मिलाउनु पर्छ, अनि मन्त्री परिषदमा जान्छ, मन्त्री परिषदले ओके गरेपछि मात्रै संसदमा जान्छ, संसदबाट पास भएर पनि फेरि त्यो अर्को राज्यसभामा जान्छ। त्यस्तो गरेर अलिक टाइम लाग्छ। तर तपाईँहरूले मुख्य रूपमा जो जो कुरा गर्नुभएको छ सबैको निराकरणको लागि हामीहरू लागि परेको छु।